नमस्कार, म रूपक रावल। म चाहिँ अहिले ललितपुर जिल्लाको एउटा बागमती गाउँपालिका अन्तर्गतको वडा नम्बर 1 को घुसेलमा छु। यो राजधानीको नजिक, राजधानीको जिल्ला हो, भ्यालीको जिल्ला हो, तर पनि यहाँ चाहिँ जियोग्राफी एकदमै क्रिटिकल छ। र म अहिले उभिरहेको यो देखाइरहेको चाहिँ ललितपुर जिल्ला हो र हाम्रो यहाँ साथीहरू हुनुहुन्छ। हामी चाहिँ खास योजना अनुगमनको क्रममा आउँदै गर्दा छोटो समय हामीले यो काठमाडौँ तराई फास्ट ट्र्याकको अवलोकन गर्ने भनेर हामी आयौँ छोटो समय। र मैले देखाइरहेको यो चाहिँ राइट साइड चाहिँ मकवानपुर जिल्ला पर्छ र लेफ्ट साइड चाहिँ ललितपुर जिल्ला हो र बिचमा बगिरहेको बागमती नदी। यहाँ चाहिँ यो एकदमै ऱ्यापिड कन्स्ट्रक्सन भइरहेको छ, ट्र्याक ओपनिङको काम भइरहेको छ। यहाँ रक कटिङ, रक ब्रेकिङ सँगै एस्काभेटरले वाइडनिङ काम एकदमै द्रुत गतिमा भइरहेको छ। यो सेक्सनमा, यो मकवानपुरको सेक्सनमा हेर्ने भने हामीले अघि माथिबाट काउन्ट गर्दा यही 500 मिटरको सेक्सनमा चाहिँ 16वटा ब्रेकर र एस्काभेटर गरेर 16वटा यो सेक्सनमा ऱ्यापिडली काम गरेका छन्। सँगसँगै अब अहिले हामी चाहिँ यो ललितपुर जिल्लापट्टि छौँ र यो माथि चाहिँ दुईवटा एस्काभेटरले काम गरिरहेको छ भने यहाँ पनि दुईवटा एस्काभेटरहरू अहिले रेस्टमा छन्, एउटा उता छ। मलाई यो एकदमै अब उता सोइल स्पोललाई डाउन स्ट्रिममा झार्दा एकदमै यहाँ धुलामय भएको छ। मलाई एउटा कुरा भन्न मन लागेको के हो भने हामी यो त नेपालको एउटा नेसनल प्राइडको प्रोजेक्ट हो र पनि यहाँ चाहिँ माथिबाट कटिङ गरेको सिधै माटो तल बागमती नदीतिर डाउन स्ट्रिममा स्पोइल फालिरहेको छ, यहाँ चाहिँ डाउन स्ट्रिममा। यसले गर्दा यो इन्भाइरोमेन्ट टोटल्ली यहाँ भएको रुख बिरुवाहरू, वन जङ्गलहरू सम्पूर्ण नाश भएको छ भने नयाँ स्लाइडहरू फर्मेसन भएको छ। यो चाहिँ पहिलाको अवस्थामा ल्याउनको लागि धेरै वर्ष लाग्ने मैले देख्दैछु र यसमा पनि सम्बन्धित निकायको ध्यान जाओस् जस्तो मलाई लाग्दछ। यस्तो नेसनल प्राइडको प्रोजेक्टमा यो कटिङ स्पोइललाई कुनै एउटा स्पेसल स्पोइल डम्पिङ लोकेसन बनाइनुपर्छ जस्तो मलाई लाग्दछ। र यहाँ हेर्नुहोस्, यहाँ त एकदमै धुलामै भइरहेको छ माथिबाट कटिङ पोर्सनले र जताततैबाट यो सबै सोइल स्पोइलहरू डाउन स्ट्रिममा एकदमै भरिएको छ। तल बागमती नदी एकदमै धमिलो देखिरहेछ। उसै त भ्यालीबाट एकदमै कालो प्रदूषित बागमती नदी र फिजै फिजले भरिएको बागमती नदी यहाँ आएर अझै मर्डी टाइपले धमिलो देखिरहेको छ।